दार्जिलिङ वाइल्ड लाइफ वन विभागको आयोजनामा वन महोत्सव 2019 सुरु भएको छ। 14 जुलाईदेखि बदमताम चियाबारीबाट सुरु भएको वन महोत्सव समापन सिन्चेल पश्चिम रेञ्जको सार्वजनिक भवनमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा दार्जिलिङ हिल डिभिजनको डीएफओ विकास भी उपस्थित थिए। विशिष्ट अतिथिहरूमा दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको DFO JJ Jaspal, project officer WWF दार्जिलिङको दिपेन्द्र सुनवार, प्रोजेक्ट एसोसिएट दार्जिलिङको छिरिङ भोटिया, जोरबंगलो थानाको ओसी मिङमा लेप्चा लगायत विभिन्न चियाबारीहरू र सिन्कोना बगानको प्रबन्धकहरू पनि उपस्थित रहेका थिए।
2019 को अन्तर्गत तपाईँको 14 तारिकदेखि 20 तारिकसम्मको जुन चाहिँ बङ्गालभरि यो कार्यक्रम चलिरहेको छ, सुन्दरवनमा यो ठुलो भव्य रूपमा चलिरहेको छ। आज त्यहाँ पनि क्लोजिङ सेरेमनी हो र यहाँ पनि आज वन महोत्सव 2019 को हामीले सुरुवात चाहिँ हामीले तपाईँको बदमताम रेन्जको एउटा जग्गाबाट सुरु गरेको थियौँ र आज यहाँ सिन्चेलको जोरबङ्गलामा अवस्थित दार्जिलिङ वन्यप्राणी विभागको तत्वाधानमा हामीले आज यहाँ एउटा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, नेपालीमा भन्नु भने मानिस र जङ्गली जानवरको द्वन्द्व, यसको विषयमा चाहिँ हामीले एउटा दार्जिलिङमा हुनसक्छ यस्तो फर्स्ट यस टाइपको मिटिङ, जसमा चाहिँ हामीले टी गार्डनका म्यानेजर, एसिस्टेन्ट म्यानेजर, टी गार्डनका रिप्रेजेन्टेटिभ लगायत गभर्मेन्ट सिन्कोना प्लान्टेसनका पनि रिप्रेजेन्टेटिभहरू लिएर हामीले एउटा सानो छोटोमा एउटा वर्कसप गर्न यहाँ लागिरहेका छौँ। यसमा डिपार्टमेन्टको पक्षबाट हाम्रो डिएफओ दुईजना सर यहाँ उपस्थित हुनुहुन्छ। यसमा वन्यप्राणी विभागबाट हाम्रो ज्यास्पर सर र जो आजको मुख्य अतिथि हुनुहुन्छ उहाँ चाहिँ दार्जिलिङ हिल डिभिजनको श्री विकास भी आइएफएस, उहाँ दुईजनाको तत्वाधानमा उहाँको हाम्रो जमर्कोमा यो कार्यक्रम गरिरहेका छौँ। र यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हेर्नुहोस्, विशेष गरी विश्वभरि नै एउटा ठुलो प्रब्लम सृष्टि भइरहेको छ। यो चाहिँ हो ह्युमन र वाइल्ड लाइफको एक प्रकारको ज्वलन्त द्वन्द्व। यो चाहिँ बढेर नै गइरहेको छ। अन्त यो कहिले रोकिने पनि छैन, यो इनएभिटेबल भनिन्छ अङ्ग्रेजीमा, यो कहिले पनि रोकिने नै छैन, अझ यो बढेरै जान्छ। आजभन्दा 10 वर्ष अगाडि जुन चाहिँ प्रब्लम तपाईँको गाउँमा थिएन, आज त्यहाँ एउटा जानवरसँग मान्छेको द्वन्द्व भइरहेको छ। कस्तो प्रकारले यसमा भनिन्छ, मान्छे र जानवरको मात्रै द्वन्द्वको कुरा आउँदैन ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा। अब एउटा मानिसको क्रप भेजिटेसन, उहाँको आलु इस्कुस जरा, हेर्नुहोस्, आलु इस्कुस हुने बित्तिकै बँदेल आएको कुरा आइहाल्यो। खरायोले, खरायो पनि एउटा जानवर हो, खरायोले गाजर सकिदिन्छ, चितुवाले मान्छेलाई अट्याक गर्छ, भालुले सुँगुर लानु थाल्यो, यस्तो अवस्था भइसकेको छ अहिले। र जङ्गलको एउटा जङ्गल एउटा पत्ला भएर गएको जस्तो पनि हामीलाई लाग्छ। र बाहिरपट्टि जसको फरेस्ट छ, जस्तै टी गार्डनको आफ्नो फरेस्ट छ, जस्तै सिन्कोनाको आफ्नो फरेस्ट छ, हाम्रो जङ्गल सेङ्चुरीबाट, अभयारण्यबाट, राष्ट्रिय निकुञ्जबाट त्यो जानवरहरू निक्लिएर यतातिर आएर बसिरहेको छ, यतातिर उहाँहरूले घर बनाएर बसिरहेको छ। हुनसक्छ त्यति बेला त्यो आउँदाखेरि बाटोमा एउटा स्टुडेन्ट भेट्ला, बाटोमा मानिससँग उहाँहरूको झगडा हुन्छ। त्यति बेला हुनु त उहाँहरूले हेर्नुहोस्, मानिस जानवरको पनि यो जुन चाहिँ एट्याक गरेर मान्छे, उनीहरूले पनि आफू बाँच्नुको लागि नै यो एट्याक गरेको, डिफेन्सिभ एट्याक भनिन्छ यसलाई। किनभने उहाँहरूलाई पनि बाँच्नु छ, किनभने सबैलाई थाहा छ यो संसार, यो जङ्गल, यो ल्यान्ड, जसरी यो ल्यान्डमा हामीहरू अवस्थित छौँ, बसिरहेको छौँ, उनीहरूको पनि त्यो जङ्गल उनीहरूको आफ्नो घर हो। आज उनीहरूको घरमा हामीले डिस्टर्ब गरिरहेका छौँ। पब्लिक पसेर उहाँहरूले खाने पदार्थहरू मान्छेले लिएर आएर उहाँहरूले खाएर उहाँहरूको आफ्नो बस्ने स्थानलाई हामीले बिगारिरहेका छौँ। र आज त्यसले गर्दा उहाँहरूलाई के भयो, बाध्य भएर त्यो जानवरहरू बाहिर निक्लिनु परिरहेको छ। अर्को कुरो इन्क्रोचमेन्ट जस्तो कुराहरू, जस्तै रेलको लाइन बनिँदैछ जङ्गलभित्र, जस्तै हाइड्रो इलेक्ट्रिसिटीको पावर प्लान्टहरू बनिँदैछ, त्यसले गर्दा के हुन्छ, एउटा जग्गामा जहाँ त्यो बनिन्छ त्यसले गर्दा दुईवटा जङ्गललाई भाग गरिन्छ। त्यो बाटोले, त्यो रेलको लाइनले दुईवटा जङ्गल छुट्टिन्छ, त्यो जङ्गल एउटा फ्रेगमेन्टेसनमा भइरहेको छ। त्यसले गर्दा एउटा बसिरहेको जानवरलाई डिस्टर्ब भइरहेको छ र त्यो बाहिर निक्लिनु अहिले बाध्य भइरहेको छ। र त्यसले गर्दा आज हामीले यस प्रकारको वर्कसप र सेर, हाम्रो विशेष गरी टी गार्डनहरूमा त अहिले चितुवाको रगरगी छ। टी गार्डनमा जसले पनि कम्प्लेन गर्छ, टी गार्डनमा, टी गार्डनले कसैले भन्छ यस्तो यस्तो भयो, बुसेसमा लुक्यो अरे, कुखुरा लग्यो, कुकुर लग्यो, खसी लग्यो, बाख्रा लग्यो, गाईलाई मार्यो। अब यस्तो कुराहरू अझ अर्को उदाहरण झन् हुन गइरहेको छ। त्यो के हो भन्दाखेरि अजिङ्गर, साँपहरू जस्ता जानवरहरू पुरा निक्लिन थालेको छ।
र यसैले गर्दाखेरि आज हामीले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा एउटा छोटो हामीले एउटा टी गार्डनको म्यानेजरहरूलाई विशेष गरी निम्ताएको कारण चाहिँ अहिले जुन चाहिँ ह्युमन वाइल्ड कन्फ्लिक्ट जुन चाहिँ भइरहेको छ, यो चाहिँ बेसी हामीले देख्छौँ। सिन्चेल वाइल्ड लाइफको आसपासमा पुरा टी गार्डन छ। सिङ्गलिलादेखि यताले हामी सबै इको सेन्सिटिभ जोन भन्ने घोषणा भइरहेको छ। मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड फरेस्टले एउटा नोटिफिकेसन आउट गरिरहेको छ, गरिसक्यो 2017मा सिङ्गलिलामा, 2019मा सिन्चेलमा। र जति पनि ज्वलन्त उदाहरण अहिले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको चाहिँ हामीले टी गार्डन र सिन्कोनाको एरिया मात्र हामीले पाइरहेको कारणले गर्दा हामीले उहाँहरूसँग नै प्रथम पाइलट एउटा मिटिङ गर्ने हामीले निष्कर्ष लिएर आजको दिनमा हामीले यो कार्यक्रम गर्न गइरहेको छौँ।
Today's program is we are trying to give a awareness program for man-animal conflict. Major invitees are actually tea garden managers, and we have invited NGOs also. From government side, we have invited police and some from forest villages. Objective of the program is, maybe in recent times we are facing more man-animal conflict in hills particularly. It is shifting from crop damage to human injury. So at this point, if we are giving them proper awareness, we may be able to reduce this a lot. Because once human injury starts, it becomes humans will start react violently. So we wanted to avoid this situation. So this is the first step towards it. Slowly we will be going for mass awareness in villages and tea gardens. First time it's happening in the hills.
We saw that every year, every time.
Precautions, one cannot actually prevent the wild animal from entering into these places, because though we have sanctuaries, these are all not islands as such. They are connected with other places also, and animals have that is their natural instinct to move around and come back to their home. In this case, it is upon us to how we are going to handle it, how people are going to respond to this situation. If people are going to panic, then we are going to face a situation. Mostly animals, they try to avoid human beings, but of late it is seen they are more attracted towards actually food. They are getting easy food and some shelter also, particularly when tea gardens, bushes, they are getting some shelter also. Other than that, we are having our teams in place, so whenever there is a real need for rescuing the animal, then we send our team. Otherwise, we try to educate the people over there to remain calm. We try to observe the animal movement for some time, for a couple of days. Then we decide the course of action, whether the animal has made this area as home or just it is straying around and it will move back. So based on that, we take action. Preventive measures are as is, it will not work in this case.
What?
One thing what we are observing from field is population of animals are also increasing, and why particularly human habitations, particularly in towns, mostly they are attracted towards waste, and we don't have a proper system of waste segregation and disposal. Mostly they are dumped, and so these dumping grounds become an attractive spots for these animals to come. They get easy food, they need not go around jungles, hunt or forage for food. They get very much easily. So they are actually, we are giving them an invitation by putting our garbage in an improper manner. We are giving them an invitation and these are coming in.
And what is the
Gardens, basically it is like bushes, so leopards usually come for delivering cubs. They find some shelter over there, and even food is also easily accessible to them. So tea garden nearby, there may be livestock. So when a female leopard gives birth to the cub, then they find it food is accessible and some shelter is available for the cubs. So only for a particular that brief period they stay over there and Once the cubs grow up, they move back. So this is why mostly they enter tree gardens.
Do you think that
As per, we have not conducted any census so far, so number count we cannot give. But as per field staff report, what their sightings over the years, yes, it has increased.